नमस्कार दर्शकवृन्द, हिट नेपालको चियो चर्चामा धेरै धेरै स्वागत छ। दर्शकवृन्द, नेपाली सिनेमा इन्डस्ट्रीमा कलाकारहरू देख्दा पनि अचम्म लाग्छ। कोही कलाकार बिहानदेखि बेलुकासम्म मैले कुन सिनेमाको लागि समय दिने होला भनेर दौडधुप गरिरहेका छन्। यस्तो लाग्छ ती कलाकारहरूलाई राम्रोसँग सास फेर्ने फुर्सद पनि छैन। र कतिपय कलाकार फेरि छन्, ओहो फिल्म पाउन पाए हुन्थ्यो, कसैले अफर गरिदिए पनि हुन्थ्यो भनेर बसेका छन्। कोही त एक डेढ लाख रुपियाँ दियो यो फलानु प्रोड्युसरले फिल्म गरिदिन्छु भनेर पनि साइन गरिरहेका छन्। कसैको अवस्था त्यस्तो छ। कोही भने सिनेमा अहिले अफर नआइदिए हुन्थ्यो, पहिला अफर आएका सिनेमा चाहिँ काम गरेर सक्न पाए हुन्थ्यो भनेर बसेका छन्। भन्नुको अर्थ तपाईँले आफूलाई मेन्टेन गर्नुभयो, आफ्नो ब्रान्ड बनाउनु भयो र विश्वास जित्नुभयो दर्शकको र फिल्म मेकरको भने तपाईँको डिमान्ड सधैँ रहन्छ। तर त्यसको लागि त मेहनत गर्नु पर्यो। ए फलानु हिरोइन हेर्नुहोस् त कस्तो बने कि, कस्तो राम्रो ड्रेस लगाए कि भनेर मात्रै भएन, आफूले पनि त्यसमा चेन्ज ल्याउनु पर्यो। फलानु हिरोको डिमान्ड कस्तो हो, कति धेरै फिल्म अफर आएको भनेर मात्रै भएन, आफूले पनि त्यो अनुसार मेन्टेन गर्नु पर्यो। त्यो हिरोलाई आज कुनै पनि निर्माताले 30, 40, 50, 60 लाख रुपियाँ दिनको लागि उसले कति मेहनत गरेको छ भनेर पनि हेर्नु पर्यो। त्यो चाहिँ नहेर्ने। तर सिनेमा इन्डस्ट्रीमा ओहो फलानुको हातमा कति धेरै फिल्म भनेर कुरा काटेर डाहा गरेर बसेर भएन। यहाँ अहिले त्यस्तै छ, चार पाँचजना औँलामा गर्ने कलाकारलाई भ्याइ नभ्याइ छ। तर धेरै कलाकार चाहिँ ओहो फलानुबाट अफर आएको थियो, राम्रै पैसा दियो, गरिदिइहाल्छु भनेर गरेका छन्। तर त्यसरी काम गर्नुभयो, तपाईँले ब्यानर चुज गर्न जान्नु भएन, निर्माता निर्देशक चुज गर्न जान्नु भएन भने भोलिका दिनमा फेरि पत्याउने अवस्था छैन तपाईँलाई। तपाईँलाई राम्रा मेकरले पत्याउँदैनन्। अहिले पैसा आइहाल्यो गरौँ भनेर नहेर्नु होला, कम्तीमा पनि भोलि कसको फिल्म गरेको भनेर हेर्दाखेरि ती मेकरले पनि ए यो हिरोले त फलानु फिल्म वा फलानु निर्देशकको फिल्म गरेको रहेछ, यस्तोबाट डेब्यू गरेको रहेछ भनेर धेरैको करियर उत्तानो टाङ लागेको छ। भन्नु खोजेको धेरैको करियर अगाडि बढ्नै सकेन पहिलो फिल्मले गर्दा। त्यस कारणले गर्दा केही कलाकार जो आउँदै हुनुहुन्छ उहाँहरूलाई मेरो आग्रह छ, सिनेमा रोज्दा ध्यान दिनुहोला। अहिले पैसा आयो राम्रै दियो भनेर काम गर्नुभयो भने भोलि राम्रा मेकरले तपाईँलाई पत्याउँदैनन्। तपाईँ कस्तो फिल्मबाट डेब्यू गर्दै हुनुहुन्छ, तपाईँको फिल्म यात्रा कस्ता कस्ता फिल्ममा छन् भन्ने कुरा धेरैले ख्याल गर्छन्। यो कुरा चाहिँ ध्यान दिनुहोला। सिनेमा इन्डस्ट्री यस्तै छ। यही भन्दै आउनुहोस् आजको चियो चर्चाको सुरुवात गरौँ पहिलो खबरबाट।
सत्य तर अविश्वसनीय कथामा आधारित मौलिक नेपाली चलचित्र मोदी बेनी श्रावण 18 गतेदेखि देशैभर प्रदर्शन हुँदैछ।
दर्शकवृन्द, मैले भनिहालेँ नायक प्रदीप खड्कालाई निर्देशक कृषा चौलागाईले कुरेको लामै समय भयो। उनले चलचित्र पिताम्बरको छायाङ्कन गत वर्ष नै 10% गरिन्। अब बाँकी रहेको छायाङ्कनको लागि कुर्दा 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 अब प्रदीपले टाइम दिन्छन् कि भन्ने छ। वर्कसप चलिरहेछ। यता पिताम्बरको लागि नायिका आँचल शर्माको कुराई पनि त्यस्तै छ कृषाको हकमा। कृषाले आँचललाई पनि त्यसरी नै कुरेकी छन्। आँचल शर्माको हातमा पनि यति धेरै फिल्म छ कि, यति धेरै उनको दौडधुप छ कि उनले पनि पिताम्बरलाई समय बल्ल दिने भइछन्। यता फेरि जेरी अन टप पनि छ है। भन्न खोजेको हेर्नुहोस् त, प्रदीप खड्का र आँचल शर्मालाई पिताम्बरको टिमले कुरेकै 6 महिना हुन आँट्यो। कुरेको छ, कुरेको छ, तर यतापट्टि कलाकारहरूको समय छैन, ब्याक टु ब्याक फिल्म छ। प्रदीपले फिल्म साइन गर्दाखेरि पनि जुन फिल्म रेडी हुन्छ, जुन फिल्मको स्क्रिप्ट रेडी हुन्छ, म त्यसमै काम गर्छु भनेर भट्टाभट फिल्म साइन गरेका थिए। हो, आँचलको हकमा पनि त्यस्तै छ। हेर्नुहोस् त, कसैले काम नपाउने, कसलाई निर्देशकले 6 महिना कुर्नुपर्ने, बल्ल बल्ल अब त टाइम दिन्छन् कि भएर कृषाले डेली रूपमा सामाजिक सञ्जालमा पिताम्बरको फोटो हालिरहेको छिन्। भनेको प्रदीप र आँचललाई कुरेको कुरै, यी दुई कति व्यस्त रहेछन्, कति फिल्म रहेछ यी दुईसँग भन्ने कुरा यहाँबाट बुझिन्छ। अब चाहिँ पिताम्बरको छायाङ्कन सुरु होस्, प्रदीप खड्का र आँचल शर्माले समय दिउन्, फिल्मको छायाङ्कन चाँडै सकियोस्। निर्माता तथा निर्देशक कृषा चौलागाईको यो सिनेमा त 5-6 करोडको बजेटमा रे। ओहो, हेर्नुहोस् त कति महँगो फिल्म बनाउँदैछन् कृषाले, मेहनत पनि खुबै छ। कृषाजी, स्क्रिप्टमा ध्यान दिनुहोला, बलियो बनाउनु होला। 1-2 महिना ढिलो सिनेमा सुरु भएर केही फरक पर्दैन, तर स्क्रिप्ट चाहिँ कसिलो हुनु पर्यो। त्यति भयो भने तपाईँको 5-6 करोड उठ्न सक्छ। स्टार कास्ट त बवाल छ तपाईँको फिल्मको। मेरो तपाईँलाई शुभकामना छ। प्रदीप र आँचलले अब चाहिँ समय दिन्छन् कि भन्ने आश देखिएको छ। दर्शक, यता नायक पल शाहको फेरि यो साउन महिनामा मेहेन्दी लाउने क्रममा उनको नाममा मेहेन्दी लाउनेको हैरान छ। फेरि तपाईँलाई मैले यहाँ देखाइरहेको छु, पल शाहलाई माया गरेर मेहेन्दी लाउने युवतीदेखि आफ्ना नजिकका नातेदारदेखि साना बच्चा समेत समय सबै छन्। ल हेर्नुहोस् त फ्यान फलोइङ कस्तो छ फेरि त, कति माया हो। मेहेन्दी भनेको आफ्नो स्पेसल मान्छेलाई लगाइन्छ, आफूले माया गर्ने मान्छेलाई लगाइन्छ। हेर्नुहोस् त यहाँ बच्चादेखि युवतीहरूसम्म पल शाहको नाममा मेहेन्दी लगाइरहेका छन् साउन महिनामा। त्यो माया पलले पाएका छन्। अब त्यो रामायण भन्ने सिनेमा आएपछि पल शाहको क्रेज कस्तो हुन्छ तपाईँलाई मैले भन्नै पर्दैन। पल शाहको क्रेज यहाँबाट यहाँ पुग्नेवाला छ रामायण भन्ने फिल्म आएपछि। त्यस्तो गजबको काम उनको छ मैले सुनेअनुसार। भनेपछि पल शाहको त हरेक ठाउँमा दिन बल्छ भन्छन् नि मान्छेको, हो दिन बलेको छ अहिले, रात पनि बलेको छ उनको, दिन रात दुइटै बलेको छ, भ्याइ नभ्याइ छ। कहिले विदेश, कहिले नेपाल, कहिले फिल्म, कहिले म्युजिक भिडियो, कहिले के। अब त मेहेन्दी लाउनेहरू पनि उनको धमाधम बढ्न थालेछन्। पलजीलाई यस्तै माया सधैँ मिलोस्, हामीले भन्ने यति हो। शुभकामना। दर्शक, यता हिजो रिलिज भएको सुशील श्रेष्ठ अभिनीत चलचित्र आउटल दफा 219 को टिजरले धमाका मचाएको छ। युट्युबको भ्युज आफ्नो ठाउँमा छ, युट्युबको भ्युजमा त भर नपर्नु होला, तर सोसल मिडियामा यसरी यो टिजर भाइरल भयो र अडियन्सले यो टिजर आएपछि नेपाली सिनेमाको मेकिङ कुन लेभलमा पुग्यो र सुशील श्रेष्ठ किन चल्नुपर्छ भनेर प्रतिक्रिया दिइरहनु भएको छ। तपाईँले गएर प्रतिक्रिया हेर्नुभयो युट्युबमा भने यति पोजिटिभ प्रतिक्रिया छ कि दर्शक यो सिनेमा हेर्नलाई त्यति क्युरियोसिटीमा बस्नु भएको छ। हिजो अगस्त्यमा जुन खालको हाइप क्रिएट भएको थियो त्यस्तै खालको हाइप क्रिएट भइरहेको छ अहिले आउटलमा। र सुशील श्रेष्ठले मैले बारम्बार भन्नेवाला छु र बारम्बार भनेको पनि छु कि सुशील श्रेष्ठले बलियो कमब्याक गर्नुपर्छ, त्यो देखिएको छ सुशील श्रेष्ठको। र आउटलको टिजरले यति धेरै तारिफ पायो सामाजिक सञ्जालमा, युट्युबमा, र सुशील श्रेष्ठको कामको हरेक कुराको तारिफ भएको छ। नेपाली फिल्म इन्डस्ट्रीले पनि खुब सहयोग गरेको छ, खुब सपोर्ट गरेको छ यो टिजरलाई। र आम दर्शकले पनि ओहो कस्तो गजबको टिजर, नेपाली फिल्म यो लेभलमा बन्यो भने त दर्शकले किन विदेशी फिल्म हेर्नुपर्छ र यो भन्न थालेका छन्। भनेको हामीले राम्रो चिज दियौँ भने सिनेमाको हाइप त्यसै बढ्छ, हामीले केही गर्नै पर्दैन, ए दौडधुप अन्तर्वार्ता मरिहत्ते केही गर्नै पर्दैन, कन्टेन्ट राम्रो आयो भने दर्शक त्यसै एक्साइटेड हुन्छन्। मलाई लाग्छ असोज 3 गते धमाका हुनेवाला छ। र अहिलेसम्म आउटल दफा 219 को बारेमा तपाईँको ध्यान गएको थिएन, अडियन्सको ध्यान गएको थिएन भने पनि टिजरले खर्लप्पै ध्यान तानिदिएको छ। अब हेर्नुहोस्, यो सिनेमाको टिजर आयो, ट्रेलर आउन बाँकी छ, गीत सङ्गीत आउन बाँकी छ, त्यसपछि यो सिनेमाको हाइप झनै बढ्नेवाला छ। सुशील श्रेष्ठको दमदार कमब्याक हुनेवाला छ। टिजरले धमाकेदार प्रतिक्रिया पाएको छ। धेरै धेरै बधाई छ। दर्शकवृन्द, तपाईँलाई थाहा नै छ साउनको 18 गतेबाट एउटा सिनेमा रिलिज हुँदैछ, मोदी बेनी भन्ने। अब मोदी बेनी भन्ने सिनेमाको ट्रेलर रिलिज भएपछि पनि त्यो खालको चर्चा परिचर्चा भएको छ। नपत्याउँदो ट्रेलर, कसैले विश्वास गरेका थिएनन् यो ट्रेलर यस्तो आउँछ भनेर, त्यो अनुसार आएको छ। अहिले वर्षा शिवाकोटी र अमर प्रताप श्रेष्ठको दौडधुप छ। कहिले उनीहरू पशुपतिमा लगाइरहेको महायज्ञमा पुगेका छन्, कहिले दुईजना रोमान्टिक भएर फोटोसुट गरिरहेका छन्, जेजु गरून्। तर अहिले यी दुईजनालाई मोदी बेनी लागेको छ। र मैले भन्छु मोदी बेनी भन्ने सिनेमाको जुन ट्रेलर छ त्यो ट्रेलरले धमाका मचाउनुपर्छ र यो सिनेमाले जुन तरिकाको ट्रेलर कटिङ छ त्यो अनुसार सिनेमा पनि बनेको छ भने यो सिनेमा चल्नुपर्छ, मोदी बेनी भन्ने फिल्म। र वर्षा शिवाकोटीलाई भ्याइ नभ्याइ छ मोदी बेनी, छक्का पन्जा 5 छ। मोदी बेनी रिलिज हुने बित्तिकै छक्का पन्जा 5मा कुद्नु छ पब्लिसिटीमा, त्यो भ्याइ नभ्याइ छ, त्यो कलाकारलाई हुन आवश्यक छ। बल्ल वर्षाको दिन फिरेको छ र मोदी बेनीको ट्रेलरले राम्रो रेस्पोन्स पाइरहँदा यो सिनेमा हेर्ने दर्शकको जुन उत्सुकता छ, जुन तरिकाले कलाकारहरू दौडधुप गरिरहेका छन्, दर्शकसँग नजिक भइरहेका छन्, त्यसले पनि सिनेमाप्रति दर्शकको अझै उत्सुकता जनाउँछ। मोदी बेनी भन्ने सिनेमा चल्नुपर्छ। साउन 18 को प्रतीक्षा गरौँ। दर्शकवृन्द, तपाईँलाई थाहा नै छ भदौको 14 गते एउटा सिनेमा रिलिज हुँदैछ। सिनेमाको नाम हो वर एन्ड वधु र वर एन्ड वधुको गीत रिलिज भयो, तिमीसँग चर्चा पाइरहेको छ। त्यसै गरी नायक विवेक कर्मचारीको पनि चर्चा राम्रै चलेको छ। आँचल शर्मासँग उनको जोडी राम्रोसँग सुहाएको भन्ने प्रतिक्रिया आएको छ। मिलन चाम्सले अझै 3वटा गीत र ट्रेलर त रिलिज गर्नै बाँकी छ सिनेमाको। भनेपछि विवेक कर्मचारी चाहिँ निकै एक्साइटेड छन् सिनेमालाई लिएर र यो सिनेमाबाट आफूले निकै राम्रो काम गरेको र दर्शकले आफूलाई मन पराउने विश्वास उनको छ। आजको बाइट अफ the डेमा विवेक कर्मचारीको छोटो बाइट म तपाईँलाई यहाँ प्रस्तुत गर्दैछु। सिनेमालाई लिएर र सिनेमाप्रति आफूले गरेको कामलाई लिएर विवेक के भन्छन्, आउनुहोस् बाइट अफ the डेमा विवेक कर्मचारीको यो भनाइ सुनौँ।
मलाई डर भन्नाले अब फर्स्ट मुभी हो होइन, अब there is always a chance जस्तै।
हो क्या, किनकि अब म अझै अब केही कुराहरू सुधारेर अगाडि बढ्न पनि सक्छु, किनकि मसँग टाइम पनि छ अझै। फर्स्ट मुभी हो, अब फर्स्ट एक्सपिरियन्स। अब मैले त अझ धेरै कुरा त फिल्डमै गएर पनि सिकेँ क्या, किनकि आफूलाई परिसकेपछि भोगिसकेपछि सिक्छ जस्तो लाग्छ क्या मान्छेले चाहिँ। त्यही भएर डर चाहिँ त्यस्तो खासै चाहिँ छैन, अब हुने भइसकेको छ। अब अडियन्सले मेरो विचारमा मन पराउनु हुन्छ जस्तो लाग्छ।
यता नायिका वर्षा राउतलाई पनि दर्शकबिन भ्याइ नभ्याइ छ। तेल भिसाको छायाङ्कन सकेर नेपाल आइन्, फेरि केही समय बसेर उनी अमेरिका पुगिन्। अब उनी अमेरिका लामै समय बस्नेवाला छिन्। तपाईँलाई थाहा छ अमेरिकामा वर्षाको नाटक चलिरहेको छ। कस्तो नाटक भन्दा यो नाटक हो, नाटकको नाम हो हिटलर आउँदैछ। र हिटलर आउँदैछ भन्ने नाटकबाट पहिलोपटक उनले थिएटरमा डेब्यू गर्दैछिन्। यसको लागि उनी निकै एक्साइटेड छिन् दर्शकबिन। र यसको अहिले वर्कसप चलिरहेको छ। र तपाईँ जानकारी गरौँ, यो नाटकलाई विमल सुवेदीले निर्देशन गर्दैछन् अमेरिकामा। अमेरिकामा यो नाटक जुन छ, यो नाटकको भदौ 23 गते प्रिमियर हुँदैछ र आफू नाटकको लागि निकै एक्साइट भएको र पहिलोपटक नाटकमा काम गर्न पाउँदा निकै खुसी भएको पनि उनको भनाइ छ। अमेरिकाको ओहायो राज्यमा रहेको एक्रोन सिभिक थिएटरमा यो नाटकको मञ्चन हुँदैछ दर्शकबिन। र वर्षा राउत एकदम खुसी छिन्, ब्याक टु ब्याक फिल्म, त्यसपछि उनको नाटकमा डेब्यू हुँदैछ। मैले भने मान्छेको दिन बलेपछि जे पनि हुन्छ। हेर्नुहोस् त, पानी पँधेरो छ अमेरिका अहिले वर्षाको लागि र उनी अमेरिकामा छिन्। वर्षाजी फिल्ममा त दमदार काम गर्नुभएकै छ, अब नाटकमा पनि गजब काम गर्नुहोला। तपाईँसँग जोइस पाण्डेको जोडी छ, जोइस पनि निकै राम्रो कलाकार हुन्। हेरौँ नाटकबाट उनले कस्तो तारिफ पाउनेछिन्। तर वर्षा भने यति बेला अमेरिकामा नाटक देखाइरहेकी छन् दर्शकबिन। दर्शकबिन, यो सँगसँगै आजको लागि हिट नेपालको चियो चर्चाबाट विजय आवाजलाई बिदा दिनुहोस्। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोला। त्यस्तै गरी हाम्रो अर्को युट्युब च्यानल आवाजको आवाजलाई पनि सब्सक्राइब गर्न नबिर्सनुहोला। यति भन्दै आजको लागि चियो चर्चाबाट मेरा क्यामेरा पर्सन सरोज मोक्तान र मेरा एडिटर राज मल्लको साथमा तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार।